उहाँको गीत नआएसम्म चाहिँ तीजै नआए जस्तो फिल अरूलाई भए जस्तै मलाई पनि यो बेला चाहिँ खड्क्यो है। यो पटक चाहिँ विष्णु माझीको गीतले साँच्चीकै भन्नुपर्दा तीज आएको फिल भयो। मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
माझीजीको गीतमा कति पटक जति सुन्नुभयो तपाईँले चाहिँ?
अनेस्टली तपाईँलाई मैले नढाँटी भन्नुपर्दा त्यो गीत मैले मात्र होइन, होल मेरो टिमले, एज अन्सु भाइ होइन, सबैजना हामीले धेरै नै त्यो अब गनेरै साध्य छैन क्या। इभन म अहिले गएर पनि त्यो सुन्छु, मलाई थाहा छ। आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी। विष्णु माझीको भोकल लिने बेला जुन टाइमिङ थियो त्यो टाइमिङ मैले फेस गर्न पाइनँ, किनभने म आएको एकदम सर्टेन टाइम हो होइन, म आएको एकदम सर्ट टाइम भयो एकदमै। अब म
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
होइन म सुन्छु, किनभने त्यो म अहिलेको मेरो परिवेश, अहिलेको मेरो वातावरण, अहिलेको मेरो परिस्थिति फेस भइराखेको छ। आफ्नै गीत रिलिज भइराख्दाखेरि पनि म त्यो गीत पनि सुन्छु, किन सुन्छु भने तीजको माहौल छ होइन। र अर्को कुरा के भन्दाखेरि मैले तीजको गीत निकालेको हो, ननिकाले होइन, तर मैले एक दुईवटा तीजको गीत निकालेँ पहिला। तर अहिले चाहिँ मलाई के भान हुन्छ भने तीजको गीत एज अ बुझ्दै जाँदाखेरि के फिल भयो भने तीज भनेकै नारीहरूका लागि हो, यो नारीहरूकै लागि हुनुपर्छ, नारी प्रधान हुनुपर्छ यो वातावरण सबै भन्ने हुन्छ। अनि मलाई अलिकति उहाँको गीत नआएसम्म चाहिँ तीजै नआए जस्तो फिल अरूलाई भए जस्तै मलाई पनि यो बेला चाहिँ खड्क्यो है यो पटक चाहिँ।
Goreto, the best consultancy to study in Canada from Nepal.
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि तीजको दिनदेखि तपाईँहरूको नजिकको हलमा, सिनेमाघरमा हाम्रो चलचित्र रामायण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रामायण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
किनभने योचोटि अब म ती गीतको नाम लिएर म प्रमोसन गर्न चाहन्न त्यो गीतका, तर हेर्नै नसकिने गीत पनि थिए।
छन् छन् छन्।
हिजो आफूले गरेको गल्तीलाई स्वीकार्दै त्यस्तो केही गरियो होला, स्टार्टिङमा एउटा अवसरको फेस सबैलाई हुन्छ होइन, तर ती कुराहरू जब आफूले नकारात्मक हुनु भन्ने थाहा भइसकेपछि तिनलाई अलिकति टाढा राखेर एकदमै ती कुराहरूलाई बहिष्कार गर्दै एकदमै राम्रो पक्षलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर नै मलाई यसचोटि विष्णु माझीको गीतले साँच्चीकै भन्नुपर्दा तीज आएको फिल भयो।
ओके, हुन्छ। अब अन्तिममा पनि छौँ, तपाईँको एउटा गीत सुन्नुपर्छ। धेरै हिट गीतहरू छन् तपाईँको, एउटा हामी सुन्छौँ। ए झरी।
ए झरी। म पहिला यो गीत गाउनुभन्दा पहिला यो गीतको सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। एकदमै गायिका दय हाम्रो प्रविशा अधिकारीजी, यस गीतका एरेन्जर हाम्रो विशाल निरौलाजी, आदरणीय दाइ कुमार राणा मिक्सिङ मास्टरिङ, अनि त्यसपछि डिरेक्टर विक्रम चौहान र मेरो समकालीन त्यति बेला म यसको म्युजिक भिडियो आफै खेलेको थिएँ, हिरो बन्ने थोपडा नभए पनि म अलिअलि गरेको छु मैले होइन। आयुष्मा चौधरीलाई पनि सम्झिन चाहन्छु। सबैजनालाई, मेरो समग्र मेरो टिमलाई, कसैको नाम छुट्यो होला माइन्ड नगर्नु होला, मैले टिमलाई नै सम्बोधन गरेको छु। यो मेरै शब्द सङ्गीत र मेरै स्वरमा रहेको यो गीतलाई गुनगुनाइदिन्छु। अब त्यति म आफूले आफूलाई गायक भनेर चाहिँ स्वीकार्दिनँ खासमा, एउटा सर्जक हो, तैपनि म कोसिस चाहिँ गर्छु है, म खासमा नढाँटी भन्नुपर्दा।
हामी स्वीकार्छौँ नि त। ल।
आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी। मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ हे झरी। मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी। Thank you.
होइन, अब भनौँ न मलाई एकदम सजिलो भयो उहाँ जस्तो भनौँ न आधुनिक गीतको त्यति चलेका कलाकारसँग मैले गर्नु पाउँदा अवश्य यो कुरा त हजुरले देखिसक्नु भएको म एकदम खुसी छु।
म्युजिक भिडियोमा त उहाँलाई भगाउनु भयो, पछि रुवाउनु पनि भयो, अन्तिममा तपाईँले नै अन्त्य पनि गरिदिनु भयो। रियल जीवनमा चाहिँ कतिको राम्रो लाग्यो सारिकाजी तपाईँलाई, अथवा के छ त सम्भावना केही छ?
होइन, उहाँ राम्रो हुनुहुन्छ होइन, राम्रो चाहिँ राम्रो हुनुहुन्छ, अब त्यस्तो सम्भावना चाहिँ छैन भनौँ क्या।
किन?
अब के भनौँ, होइन होइन, अनम्यारिड त यो संसारमा धेरै छन् त होइन, अनम्यारिड त यो संसारमा धेरै छन् भने जो अनम्यारिड सब मेरै भन्ने हुँदैन होइन।
किन तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड?
एउटा कुरो होइन, अनम्यारिड त धेरै छन् त होइन, अब सबै अनम्यारिड मेरो भन्न मिल्दैन।
सबै मेरै
भोलिको दिनमा अब हेरौँ, समय आयो भने हामी समय सँगसँगै हिँड्छौँ, समयमा
करोडौँ मध्ये, करोडौँ अनम्यारिड मध्ये एकजना तपाईँको पनि होला।
हो त्यो करोडौँ अनम्यारिडदेखि एकजना चाहिँ मेरो हुन्छ, अब को हुन्छ नि त्यो हेरौँ।
ओके, सारिकाजीलाई चाहिँ कस्तो फिल भयो उहाँसँग काम गर्न पाउँदा? र योभन्दा अगाडि तपाईँहरूको सहकार्य पनि भएको थिएन होइन, उहाँलाई कुन रूपमा चिन्नुहुन्थ्यो तपाईँले?
नाइ, उहाँसँग त मेरो भेट नै फर्स्ट टाइम भयो होइन, भेट नै भएको थिएन। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँ। हामी सुटिङमा त्यस्तो धेरै घुलमिल त भएनौँ, जस्ट उहाँ पनि काममै फोकस गर्नुभयो। अनि फर्स्ट टाइम भएको भएर कि मलाई पनि अलिकति त्यस्तो एकदम फ्रेङ्कली भएर म नि घुलमिल हुन सकिनँ, तर बेलुकीसम्म चाहिँ हामी एकदमै राम्रो जस्ट काम गर्दा चाहिँ सजिलो भयो। मलाई राम्रो लाग्यो उहाँसँग काम गर्दाखेरि चाहिँ।
उहाँ जस्तै श्रीमान पर्नुभयो भने?
यस्तो हो अब होइन,
जस्तै
अब उहाँको यस्तो मैले हेर्दा यता हेर्दा चाहिँ उहाँको मलाई राम्रो लाग्यो बानीहरू, यताउति बोल्ने होइन, अनि रेस्पेक्ट गरेर बोल्नुहुन्छ। अझै उहाँलाई मैले त्यस्तो भित्रदेखि चिन्ने मौका चाहिँ पाएको छैन नि त, यसरी हेर्दा चाहिँ मलाई राम्रो लाग्यो।
ओके, जस्तो अघि पनि उहाँलाई नै त्यही प्रश्न सोधेको थिएँ मैले, फेरि पनि तपाईँलाई त्यही प्रश्न सोध्छु होइन, तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड, दुवैजनाको चर्चा फरक फरक पाटोमा भए पनि एउटै इन्डस्ट्रीमा हुनुहुन्छ, एकदमै धेरै चर्चित हुनुहुन्छ तपाईँहरू तिनैजना, अझै भनौँ दुईजनाको प्रसङ्ग आएको भएर दुईजना, के छ सम्भावना छ दर्शकहरूले?
हजुर। उहाँले भने जस्तै हो कि के अरे सबै अनम्यारिड थियो भन्नुभयो नि, त्यस्तै हो, त्यस्तोवाला त केही पनि छैन, सोचेको छैन होइन, अनि त्यस्तो छैन। छैन छैन
तर जोडी त सुहाउँछ नि, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ नि त तल।
हो, त्यस्तो गर्नु भएको छ। अब हेरौँ न, फर्स्ट काम हो हाम्रो, काम गर्दै जाऊँ होइन, त्यस्तो चाहिँ सोचेको छैन केही पनि।
पछाडिबाट प्रश्न आइरहेछ, हाइट पनि मिल्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, यस्तो हाइट त धेरैसँग मिल्छ नि, अब जोसँग हाइट मिल्यो बाटोमा त मेरी भन्दै हिँड्न भएन क्यारे होइन। त्यो अब हाइटसँग अब भनौँ न वेटसँग माया गाँच्दै बस्यो भने त सक्यो त, जिन्दगी सकिन्छ त्यसरी।
होइन, काम गर्दैछौँ, फर्स्ट सहकारी हो नि त हाम्रो, त्यसरी सोचेको छैन, तर बिस्तारै काम चाहिँ गर्छौँ अरूहरू पनि, त्यसरी चाहिँ हेरिरहेछौँ।
तीजको केही दिन अगाडि मात्रै यो गीत रिलिज गरिएको छ होइन, साँच्चै नै एउटा समाजमा यथार्थ घटनालाई नै तपाईँले आधारित गराउनु भएको छ। सो तीजलाई चाहिँ यो गीतले कतिको न्याय दिन्छ होला, तीजमा कतिको सुन्नुहुन्छ होला दिदीबहिनी आमाहरूले?
यस्तो हो, गीत चाहिँ एकदमै राम्रो छ होइन, गीतको शब्दहरू छ नि, जतिजनाले सुन्नु भएको छ हेर्नु भएको छ प्रायः सबैलाई मन परेको छ कि। अनि तिजको लागि चाहिँ के छ भने सबै अब हाम्रो तिजमा चाहिँ कस्तो कस्तो शब्दहरू तिजसँग त्यो टचवाला हुन्छ नि त, यसमा चाहिँ एउटा शब्द छ, एकदमै राम्रो शब्द लेख्नुहुन्छ रोशनले होइन, के अरे रातो साडी रातै सिन्दुर जिन्दगी सादा छ भन्ने छ। त्यो शब्दले चाहिँ अलिकति तिजको भाइब्स पनि दिइरहेको छ कि, त्यही भएर तिजसँग पनि रिलेटेड छ अलिकति। अनि जे होस् राम्रो छ, सुन्नुभएको जतिले एकदमै मन पराउनु भएको छ।
अलिकति ट्राई गर्ने यो शब्द? हजुर।
मलाई त आउँदैन, रोशनले चाहिँ गर्नुहुन्छ
ओके, तिनैजनाले गरौँ न त।
यो सब।
होइन, मेरो आवाज त धेरै नराम्रो।
होइन,
ल म मिल्छ भने साथ दिनुहोस् होइन, म वान लाइन गाइदिन्छु ल है।
रोशनजीले त गरिहाल्नुहुन्छ,
यो अझ म आफै एउटा सिङ्गर पनि भए भएर त्यो भएर आफ्नो धर्म चाहिँ नछोडौँ होइन।
नछोडौँ।